आरआर अनलाइन टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ चाहिँ म आज पनि बितेका 24 घण्टाका मुख्य मुख्य घटनाक्रमहरूसहित उपस्थित भइसकेको छु। त्यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गर्नुहोला। वर्षापछि आएको बाढी र पहिरोका कारण देशका विभिन्न स्थानमा राजमार्गहरू पूर्ण रूपमा अवरुद्ध भएका छन्। देशका 23 स्थानमा राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको र 17 स्थानमा एकतर्फी रूपमा सञ्चालन गरिएको नेपाल प्रहरीले एक सूचना मार्फत जानकारी दिएको छ। आइतबार साँझ 7 बजे ललितपुर, सङ्खुवासभा, रसुवा, मनाङ, म्याग्दी, नवलपरासी, प्युठान, गुल्मी, अर्घाँची, रोल्पा, हुम्ला, सुर्खेत, दैलेख र अछाम जिल्लाका विभिन्न राजमार्ग तथा सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको प्रहरीले जनाएको छ।
राप्रपा, लोसपा, जसपा नेपाल लगायतले पनि समर्थन गर्ने सङ्केत देखिएको छ। काङ्ग्रेस एमाले गठबन्धनबाट पहिलो चरणमा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने निश्चित भइसकेको छ। साना दलले पनि समर्थन गरेमा ओलीको पक्षमा 2/3 भन्दा बढी अर्थात् 207 मत पुग्ने देखिएको छ। यता प्रचण्डलाई अहिलेसम्म माओवादीको 32, राष्ट्रिय स्वतन्त्र पार्टीको 21 र एकीकृत समाजवादीको 10 गरी कुल 63 जना सांसदको मात्र समर्थन देखिएको छ। संसदमा एक एक सिट भएका राष्ट्रिय जनमोर्चा, नेपाल मजदुर किसान पार्टी, आम जनता पार्टी र स्वतन्त्र सांसद अहिलेसम्म कतै खुलेका छैनन्। संसदीय अङ्कगणितीय प्रतिकूल हुँदाहुँदै पनि प्रचण्डले संसद फेस गर्ने अडान राखेका छन्। प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा शुक्रबार सत्ता घटक दलहरूसँग छलफल गरी प्रचण्डले संसदबाट विश्वासको मत लिने जानकारी संसद सचिवालयलाई गराएका हुन्। तर पूर्व सहमति कार्यान्वयनमा काङ्ग्रेस र एमाले संस्थागत निर्णय गरिसकेकोले तत्काल अर्को राजनैतिक उथलपुथल हुने सम्भावना नरहेको जानकारहरू बताउँछन्। काङ्ग्रेस एमाले सत्ता सहकार्यले असार 28मा प्रधानमन्त्री प्रचण्ड सत्ताच्युत मात्र हुन लागेका छैनन्। कहिले एमाले त कहिले काङ्ग्रेससँग मिलेर डेढ दशक सत्ता टिकाएका प्रचण्डले एकैपटक केन्द्रदेखि सातै प्रदेशसम्म सत्ता गुमाउँदैछन्। 2079 पुस 11 गते तेस्रो पटक शक्तिशाली प्रधानमन्त्रीका रूपमा सिंहदरबार प्रवेश गरेका उनी कुनै उथलपुथल नभएमा अबको पाँचौं दिनमा राजकीय शक्ति गुमाएर बाहिरिने भएका छन्। प्रधानमन्त्री भएको करिब 19 महिनामा प्रचण्डले पाँचौं पटक विश्वासको मत लिन लागेका हुन्। यसअघि पहिलो पटक पुस 26 गते विश्वासको मत लिँदा प्रचण्डले संसदमा उपस्थित कुल सांसदमध्ये 270 अर्थात् 99.25% मत पाएका थिए। त्यतिबेला प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस सहित विपक्षी बेन्चमा बसेका एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादीको समेत उनले समर्थन प्राप्त गरेका थिए। दोस्रो पटक चैत्र 6 गते विश्वासको मत लिँदा कुल उपस्थित सांसदमध्ये प्रचण्डले 64.18% मत पाएका थिए। एमाले र राप्रपाले विपक्षमा मत दिएका थिए। 2080 फागुन 30 गते तेस्रो पटक संसदमा विश्वास मत लिएका उनले संसदमा उपस्थित कुल सांसदमध्ये 157 अर्थात् 58.58% मत पाएका थिए। सरकारमा सहभागी दल जसपा नेपाल विभाजनपछि 2081 जेठ 7 गते प्रचण्डले चौथो पटक विश्वासको मत पाएका थिए। काङ्ग्रेसको बहिष्कारका बीच विश्वासको मत लिएका उनको पक्षमा 157 मत परेको थियो। 275 सदस्यीय प्रतिनिधि सभामा देवराज घिमिरे र टोपबहादुर रायमाझी बाहेक 273 जनाले मताधिकार प्रयोग गर्न पाउनेछन्। यदि संसदमा उपस्थित संख्या 273 जना भएमा प्रधानमन्त्रीको पक्षमा माओवादी, रासपा र एकीकृत समाजवादीका सबै सांसदले पक्षमा मतदान गरेको खण्डमा प्रचण्डले जम्मा 23% मात्र मत पाउनेछन्। यो स्थितिमा उनका लागि ठूलो राजनैतिक क्षति देखिँदैछ। राजकीय गुमाउने खतरा भएको छ। कारण जेसुकै भए पनि प्रचण्ड र माओवादीका लागि आगामी दिन त्यति सजिलो देखिँदैन। सङ्घदेखि सातै प्रदेशमा काङ्ग्रेस एमालेको सहज बहुमत पुग्ने भएकाले प्रचण्डले दूरगामी सुझबुझ नदेखाए सबै राजकीय पद गुमाउने खतरा देखिन्छ। अहिले देशको सर्वोच्च निकाय राष्ट्रपतिमा रामचन्द्र पौडेल नेपाली काङ्ग्रेसबाट बनेका छन् भने जसपा नेपालबाट उपराष्ट्रपति रामसाय प्रसाद यादव छन्। राष्ट्रिय सभाका अध्यक्ष माओवादीबाट नारायण दाहाल छन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे एमालेबाट छन्। राष्ट्रिय सभाका उपाध्यक्ष एमाले र प्रतिनिधि सभाका उपसभामुख रासपाबाट बनेका छन्।
7 प्रदेशमध्ये अहिले माओवादीले बागमती र लुम्बिनीमा मात्र सरकारको नेतृत्व गरेको छ। माओवादीबाट लुम्बिनी र कर्णालीमा प्रदेश प्रमुख बनेका छन्। यस्तै गण्डकी, लुम्बिनी र सुदूरपश्चिममा माओवादी केन्द्रबाट सभामुख बनेका छन्। कर्णालीमा उपसभामुख माओवादी केन्द्रले पाएको छ। नयाँ समीकरण बनेपछि सातै प्रदेशमा माओवादी सत्ता विमुख हुनेछ। त्यसको सुरुवात मधेस प्रदेशबाट भइसकेको छ। 7 प्रदेश प्रमुख मध्ये अहिले कोशीका प्रदेश प्रमुख परशुराम खापुक जसपा नेपाल निकट हुन्। मधेसकी सुमित्रा भण्डारी, गण्डकीका डिल्लीराज भट्ट र सुदूरपश्चिमका नजिर मिया एमाले निकट हुन्। यी तीनैजना फागुन 29 गते मात्र फेरिएका हुन्। बागमतीका प्रदेश प्रमुख यादव प्रसाद शर्मा एकीकृत समाजवादी निकटका हुन्। लुम्बिनीका अमिक शेरचन्द र कर्णालीका तिलक परिवार माओवादी निकट हुन्। शर्मा शेरचन्द परिवार तीनैजनाको पद धरापमा परेको छ। 7 मुख्यमन्त्री मध्ये कोशी, लुम्बिनी र कर्णाली एमाले लिने सहमति भएको नेताहरूले बताएका छन्। मधेस जनमत पार्टीलाई नै निरन्तरता दिने र बागमती, गण्डकी र सुदूरपश्चिम काङ्ग्रेसले लिने सहमति भएको छ। अहिले माओवादीबाट बागमतीमा शालिग्राम जमरकटेल र लुम्बिनीमा जोखबहादुर महरा मुख्यमन्त्री छन्। सभामुखतर्फ कोशी र बागमतीमा राप्रपा मधेस र कर्णालीमा एमाले, गण्डकी, लुम्बिनी र सुदूरपश्चिममा माओवादीबाट निर्वाचित भएका हुन्। संसदमा असहयोग भएको खण्डमा माओवादीले प्रदेश सभाबाट जुनसुकै बेला सभामुख गुमाउने खतरा छ। यसरी राज्यका यी महत्त्वपूर्ण पद गुमाउनुको साथै संवैधानिक निकाय, कूटनीतिक नियोग, राजनीतिक नियुक्तिका सबै ढोकाहरू माओवादीका लागि बन्द हुँदैछन्। सम्भावित यिनै खतरा देखेका प्रचण्डले राजीनामा दिन आनाकानी गरेको हुन सक्ने राजनीतिक वृत्तमा समेत चर्चा छ। विश्वासको मत सम्बन्धी प्रस्ताव संसदबाट फेल भएमा संविधानको धारा 76 को उपधारा 3 मा जान सकिने उनको बुझाइ रहेको हुन सक्नेछ। उपधारा 3 अन्तर्गत सरकार गठन भएमा सबैभन्दा ठूलो दल काङ्ग्रेसको नेतृत्वमा सरकार बन्न सक्ने भएकाले प्रधानमन्त्री बन्नबाट ओलीलाई रोक्न सकिने प्रचण्डको आकलन हुन सक्छ। असार 18 गतेको प्रधानमन्त्री निवास बालुवाटारमा पार्टीको आधिकारिक बैठकबाट राजीनामा नदिने निर्णय गरेका उनी त्यस लगत्तै राष्ट्रपति पौडेललाई भेट्न शीतल निवास समेत पुगेका थिए। पौडेलसँग भेटका क्रममा प्रचण्डले सरकार गठनको विषयमा छलफल समेत गरेका थिए। उनले विभिन्न च्यानल मार्फत देउवालाई प्रधानमन्त्री बन्न प्रस्ताव गरे पनि देउवाले अस्वीकार गर्दै आएका छन्। सरकार गठनकै विषयमा शनिबार प्रचण्डले काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालासँग छलफल गरेका थिए। तर काङ्ग्रेस एमाले संविधानको धारा 76(2) अन्तर्गत नै सरकार गठन गर्ने सहमति गरिसकेको काङ्ग्रेसको पदाधिकारी तथा संसदीय दलको बैठकले ओलीलाई नै प्रधानमन्त्री बनाउने निर्णय नै गरिसकेको र यसअघि प्रदेश सरकार गठनका विषयमा सर्वोच्च अदालतबाट स्पष्ट व्याख्या आइसकेकाले प्रचण्डको रणनीति तत्काल सफल हुने देखिँदैन। फागुन 30 मै बजेको थियो। फागुन 30 गते प्रधानमन्त्रीले संसदमा पेश गरेको विश्वासको मत सम्बन्धी प्रस्तावमाथि छलफलको क्रममा एमालेका अध्यक्ष केपी ओलीले भविष्यमा काङ्ग्रेससँग सहकार्य हुन सक्ने संकेत दिएका थिए। पहिलेदेखि नै काङ्ग्रेससँग सहकार्य गर्न चाहे पनि काङ्ग्रेसले कुरा चलाउन नचाहेको ओलीको गुनासो थियो। भविष्यमा सहकार्य गर्न उनले काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग आग्रह गरेका थिए। ओलीको अभिव्यक्तिलाई चासो दिएर सुनेका काङ्ग्रेस सभापति देउवा सकारात्मक जवाफको शैलीमा टाउको हल्लाएका थिए। त्यसअघि काङ्ग्रेसका रमेश लेखकले माओवादी केन्द्रले काङ्ग्रेस र एमालेलाई पालैपालो धोका दिएको जिकिर गर्दै धोका खाएका दुवै दल मिलेको खण्डमा के होला भनेर चेतावनी समेत दिएका थिए। त्यसैको 3.5 महिनामै काङ्ग्रेस र एमाले मिलेर माओवादी केन्द्रलाई सत्ताबाट बेदखल गर्ने तहमा पुगेका हुन्। 1 लाख रुपियाँ घुससहित शाखा अधिकृत विनोद कुमार दत्तलाई नियन्त्रणमा लिएको छ। कारागार कार्यालय नवलपरासी बर्दघाट सुस्ता पश्चिममा कार्यरत कारागार प्रशासक शाखा अधिकृत दत्तलाई आइतबार अख्तियारको टोलीले 1 लाख रुपियाँ घुससहित कारागार प्रशासक शाखा अधिकृत दत्तले आइतबार अख्तियारको टोलीले 1 लाख रुपियाँ घुस रकम र स्रोत नखुलेको 50,000 रुपियाँ सहित नियन्त्रणमा लिएको हो। सुविधा दिन सहजीकरण गरिदिने भन्दै घुस मागेको उजुरीका आधारमा दत्तलाई आइतबार कारागार प्रशासकको निवासबाट नियन्त्रणमा लिएको अख्तियारले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशु सेवा कार्यालय प्रमुख सहित 6 जना विरुद्ध मुद्दा दायर गरेको छ।
पशु वधशाला निर्माणमा अनियमितता गरेको आरोपमा पशु अस्पताल तथा पशु सेवा कार्यालय मुगुका कार्यालय प्रमुख भीमचन्द्र बुढासहित 6 जना विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरिएको हो। कार्यालयले आर्थिक वर्ष 2075-76 को पशु वधशाला निर्माणमा अनियमितता गरेको तथा सोही आर्थिक वर्षको भेडा पकेट कार्यक्रम स्वीकृत गरी भेडा नकिनी कागजात मिलाई भ्रष्टाचार गरेको अख्तियारको दावी छ। चलाइ भएको छ। राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति क्रान्तिले जिल्ला प्रशासन कार्यालय खारेज अभियान सुरु गर्ने भएको छ। असोज 3 गते संविधान दिवसका दिनदेखि सो अभियान सुरु गर्न लागेको राष्ट्रिय मुक्ति क्रान्तिका एक नेताले बताए। संविधानले नचिनेको जिल्ला प्रशासन कार्यालय हटाउने अभियान देशैभरि सञ्चालन गर्ने निर्णय भएको ती नेता बताउँछन्। हालै सम्पन्न राष्ट्रिय मुक्ति क्रान्तिको विस्तारित बैठकले देशभरको जिल्ला प्रशासन कार्यालय खारेजीको माग गर्दै अभियान चलाउने माग अनुसार सो कार्यालय खारेज नभए त्यसको विरुद्धमा सशक्त आन्दोलन गर्ने निर्णय भएको उनले बताए। बहुल राष्ट्रिय स्थापनाका लागि राष्ट्रिय मुक्ति क्रान्तिले दोस्रो चरणको कार्यक्रम सम्पन्न गरेको छ। दोस्रो चरणको कार्यक्रमका लागि 15 दिनसम्म तयारी थाल्ने निर्णय गरेको छ। त्यसमा लागि विभिन्न 45वटा उपसमिति समेत बनाइएको छ।
भनेर कमेन्ट गरिदिनु होला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नु।